विशेष गरी वर्षाभरि हिलोमा काम गर्दा शरीरमा चिसो लाग्ने भएका कारण साउन 15 गते खिर बनाउँदा प्रयोग हुने बदाम, काजु, नरिवल, छोकडा लगायत मसला प्रयोग गरेर खिर खाँदा शरीरमा भएको सर्दी र चिसो हट्ने जनविश्वास रहेको छ।
धार्मिक पाटो अध्ययन गर्दाखेरि त्यति देखिँदैन, तर पनि यो एउटा मौलिक संस्कृति हो। हेर्नु, नेपालीहरूको आफ्नै मौलिक संस्कृति हो। यसमा चाहिँ हुन त शिवसँग पनि जोडेर कुरा गर्छन् होइन। जस्तै साउनमा चाहिँ महिलाहरूले चाहिँ पूजा गर्ने, त्यो एउटा माछा मासु नखाने, एउटा पवित्र कुरा खानेसँग पनि यो खिर एउटा पवित्र पनि छ, त्यो पनि जोडिन सक्छ।
तर अहिले विभिन्न ठाउँमा सामूहिक रूपमा खिर पकाएर खाने प्रचलन सुरु भएको छ। उनीहरू सरकारले नै औपचारिक रूपमा साउन 15लाई खिर दिवसको रूपमा मनाउनु पर्ने माग गर्दै आएका छन्।
खिर खाएपछि त्यो जुन काम गरेर थाकेका कृषकहरू रिभाइभ हुने, अब त्यसपछि चाहिँ थप अरू कामहरू गर्नको लागि चाहिँ अग्रसर हुनको लागि तयार पार्ने, एउटा फिजिकल्ली पनि मेन्टल्ली पनि तयार हुने अवसरको लागि यो खिर चाहिँ खाने परम्परा चलिआएको हो।
खिर स्वास्थ्यका लागि सदैव फाइदाजनक मानिन्छ। खिरमा प्रोटिन, भिटामिन र मिनरल्स प्रशस्त मात्रामा पाइने भएका कारण मानव शरीरमा प्रोटिन, भिटामिन र मिनरल्सको आवश्यकता पूर्ति गर्छ। तर यो मौसममा खिर खानु राम्रो मानिए पनि धेरै खान नहुने विज्ञहरूको भनाइ छ।
अत्याधिक न्युट्रिएन्टहरू बढी हुने कारणले गर्दा डायरिया हुन सक्ने अरू सम्भावना भएको कारणले गर्दाखेरि अत्याधिक धेरै खानुहुन्न भन्ने हो। र यो चाहिँ खिर आफैमा मैले अगाडि नै भनिसकेँ तपाईँलाई, मिनरल्स, भिटामिन र स्पेसल्ली प्रोटिनको चाहिँ के अरे उच्च सोर्सेज हो खिर। त्यस कारणले गर्दाखेरि चाहिँ स्वास्थ्यका दृष्टिकोणले चाहिँ अत्यन्त उपयुक्त खाद्य पदार्थ हो।
यसरी साउन 15मा खिर खानेले संस्कृति परम्परालाई जोगाउने र समाजलाई एकतामा बाँध्न मद्दत पुग्ने विश्वास छ। नेपाली समाजमा परम्परादेखि नै खिर खानुपर्ने मान्यता रहिआएको छ।